आजको भिडियोको विषय के छ भने सम्भोगको बेलामा महिलाहरू माथि बसेर गर्न किन रुचाउँछन्, यसको बारेमा नि जानकारी दिनुहोस् भनेर सोध्नु भएको छ। त्यसैले आजको भिडियो चाहिँ के विषयमा छ भने सम्भोगको क्रियाकलाप हुँदै गर्दाखेरि महिलाहरू माथि बसेर अथवा फिमेल अन the top यसरी यो पोजिसनमा चाहिँ किन गर्न रुचाउँछन्, खास कारण के हो त? आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। ममता डट लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलमा 15-20 दिनपछि भिडियो आउँदैछ। कहिलेकाहीँ भिडियो राख्ने गर्छु, अहिले चाहिँ धेरै लामो समयपछि राख्दैछु। म अब चाहिँ एक दिन बिराएर ल्याउने प्रयास गर्नेछु, सकेसम्म तपाईँहरूले सोधेका प्रश्नको जवाफ दिने कोसिस गर्नेछु। अनि मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरूको भिडियोहरू ल्याउने गर्छु। यस्तो खालको भिडियोहरू बनाउँदाखेरि तपाईँहरूले मलाई गलत चाहिँ नसोच्नुहोला। सबैलाई थाहा भएको कुरा हो भन्नुहुन्छ, तर सबैलाई थाहा हुनु र सही कुरा थाहा हुनुमा धेरै फरक छ। मेरो विधा नै यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई यी विषयका भिडियोहरू बनाउन अप्ठ्यारो लाग्दैन। त्यसैले म यी खालका विषयका भिडियो बनाउँछु। र आफूभित्र भएका यौनका जिज्ञासाहरू, रोगहरूलाई पालेर नबस्नुहोला, दबाएर भन्न लजाएर नबस्नुहोला। यसको बारेमा तपाईँहरू जानकारी चाहिँ लिन आवश्यक छ पनि भन्न चाहे। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईँहरूलाई अरू विषयका भिडियो हेर्न राम्रो लाग्छ भने पनि हेर्नुहोला। साथै यो च्यानललाई पनि मन लाग्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोको विषयतर्फ लाग्यौँ है त। भिडियोको विषय के छ भने सम्भोगको क्रियाकलाप हुँदै गर्दा महिलाहरू माथि बसेर गर्न किन रुचाउँछन्? माथि बसेर गरिने क्रियाकलापलाई पुरुष तलतिर सुतेको, महिला माथिबाट सक्रिय भएको यो आसनलाई चाहिँ फिमेल अन टप अथवा माथि बसेर गरिने एउटा पोजिसनको रूपमा लिइन्छ। यसलाई काउगर्ल अथवा काउगर्ल पोजिसन पनि भन्ने गरेको पाइन्छ अथवा फिमेल अन टप भन्ने पनि पाइन्छ। यो पोजिसन महिलाहरूले एकदम रुचाइएको, राम्रो मानेको मानिन्छ। खासमा यस्तो चाहिँ किन रुचाउँछन्, यो पोजिसन चाहिँ किन रुचाउँछन् भन्नुमा चाहिँ पहिलो नम्बरको कुरा के हुन्छ भने उनीहरूले आफ्नो मर्जी अनुसार आफूले छिटो छिटो गर्ने अथवा ढिलो गर्ने, रोकिँदै गर्ने, आफूलाई कन्ट्रोलमा लिएर गर्न सक्ने भएको हुनाले चाहिँ यो पोजिसन चाहिँ उनीहरूलाई मन परेको हुन्छ। जस्तै उनीहरूलाई मन लाग्यो भने छिटो छिटो पनि गरेका हुन्छन् अथवा आफूलाई रोकिन पनि चाह्यो भने रोकिन पनि सकेका हुन्छन्। त्यसले गर्दा पनि रुचाएको हुन्छ। दोस्रो नम्बरमा पर्छ क्याल्टोरेस रगडिने, घसरण हुने। महिलाहरूलाई फिमेल अर्ग्याजम प्राप्त गर्नका लागि, महिलाले चरम आनन्द प्राप्त गर्नका लागि भजाइनाभित्र नै इन आउट गर्नुपर्छ भन्ने छैन। महिलाको जुन माथितिर क्याल्टोरस हुन्छ त्यो बसेर गर्दाखेरि चाहिँ माथिपट्टि रगडिने, त्यो रगडिँदाखेरि चाहिँ उनीहरूले चरम आनन्द प्राप्त गरेका हुन्छन्। त्यस कारणले गर्दा पनि महिलाहरू माथि बसेर गर्न रुचाएका हुन्छन्। अर्को नम्बरमा पर्छ उनीहरूलाई दुखाइ कम हुन्छ, किनकि पुरुष माथिबाट महिलाहरू तलतिर हुने हो भने पुरुषको भार जति महिलालाई पर्ने अथवा पुरुषको पेनिसको साइज ठुलो छ होला, त्यस्तो अवस्थामा पनि पुरै पुरुषले भित्र लगिदियो भने महिलालाई पीडा हुने, दुख्ने, यस्तो यस्तो समस्या हुन सकेको हुनसक्छ। त्यसैले गर्दा महिलाहरू माथि भयो भने कति लैजाने कति नलैजाने अथवा उनीहरूको भार पनि आफूमाथि नपर्ने भएको हुनाले पनि यो पोजिसनलाई पनि महिलाहरूले मन पराएको पाइन्छ। अर्को चौथो नम्बरमा के हुन्छ भने आत्मबल, अलि आफूभित्र एउटा आत्मबल आए जस्तो, आफूले कन्ट्रोलमा लिएर गर्न सके जस्तो, पुरुषले मात्र एक्टिभ नभएर आफू एक्टिभ भएर त्यो आफूले उसलाई आनन्द दिएको एउटा त्यो गुड फिल भएको कारणले गर्दा पनि महिलाहरू माथिबाट बसेर आफ्नो पार्टनरलाई खुसी दिइरहेको छौँ, पार्टनरलाई एउटा आनन्द दिइरहेको छु भन्ने आत्मबल जागेको हुन्छ। त्यसले गर्दा पनि यस्तो गर्न चाहेका हुन्छन्। र पाँचौँ नम्बरमा पर्छ I contact गर्न पाएका हुन्छन्, उनीहरूले आफ्नो पुरुषको हाउभाव हेर्न पाएका हुन्छन्, एकअर्काका अनुहारको गतिविधि, एकअर्काको शरीरलाई हेर्दै यस्तो गर्न मिलेको हुन्छ। त्यसले गर्दा पनि महिलाहरू यसरी गर्न रुचाएका हुन्छन्। सर र म फेरि बताउँछु है त। पहिलो कुरा के हुन्छ भने उनीहरूले कन्ट्रोलमा लिएर गर्न सकेका हुन्छन्, छिटो गर्ने कि ढिलो गर्ने कि कस्तो तरिकाले गर्ने, रोकिँदै गर्ने कि त्यो महिलाहरूमा भर पर्छ। त्यसले गर्दा पनि रुचाउँछन्। दोस्रो नम्बर मेन भनेकै क्याल्टोरेस टच भएको हुनाले, घसरट भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ महिलालाई आनन्द बढी प्राप्त भएको कारणले गर्दा पनि यस्तो गरेका हुन्छन्। अर्को कुरा हुन्छ महिलाहरू माथि बसेर गरे भने चाहिँ जुन पुरुषको भार थियो त्यो भार आफूले थेग्नु परेको हुँदैन, त्यसले गर्दा अथवा गहिराई धेरैसम्म लैजाने अथवा पीडा दिने थिए भने आफूले आफ्नो इच्छा अनुसार कति लैजाने कति भित्र नलैजाने यो कुरा पनि महिलामा भर पर्ने भएको हुनाले। अर्को कुरा हुन्छ आफ्नो पुरुषको गतिविधि हेर्ने अथवा आफ्नो महिलाको शरीर पुरुषले देख्न पाउने, पुरुषको शरीर महिलाले देख्न पाउने, यसले गर्दाखेरि चुम्बन खान मिल्ने, I contact गर्न मिल्ने, मसाज महसुस गर्न पाउने भएको हुनाले पनि यस्तो गर्न रुचाएका हुन्छन् भने महिलाहरूले यसरी गर्दाखेरि आफू पनि एकदम आत्मबल बढेको, आफूले पार्टनरलाई यसरी गर्न सकेको, पुरुषले मात्र नगरेर आफ्नै इच्छाले आफूले पुरुषलाई कन्ट्रोलमा लिएको एउटा यो कुराले गर्दा पनि महिलाहरू यसरी बसेर गर्न रुचाएका हुन्छन्। र अर्को कुरा के हुन्छ भने महिलाहरूलाई यो पोजिसन मन पर्नुको कारण चाहिँ यसरी आफू माथि बसेर गर्दाखेरि चाहिँ उनीहरूलाई मन लागेको पोजिसन गर्न पाउने। यसमा चाहिँ रिभर्स काउगर्ल पोजिसन पनि हुन्छ, काउगर्ल पोजिसन पनि हुन्छ। फिमेल अन टपलाई चाहिँ महिला माथि बसेर गरिने, जुन पुरुष सुतेको र महिला माथिबाट एक्टिभ भएको क्रियाकलाप हुन्छ, यसलाई काउगर्ल पोजिसन पनि भनिन्छ। यसमा चाहिँ उनीहरू एक त पुरुषको मुखतिर आफ्नो मुख फर्काएर गरेको नि हुन सक्छ भने अर्को चाहिँ पुरुषको मुखतिर आफ्नो ढाड फर्काएर गरिएकोलाई चाहिँ रिभर्स काउगर्ल पोजिसन भनिन्छ। यसरी दुवै तरिकाले गर्दाखेरि चाहिँ महिलाले अनि पुरुषले दुवैले आफ्नो जुन प्राइभेट पार्ट हुन्छ त्यसलाई फिल गरेका हुन्छन्। पुरुषले पनि आनन्द मानेको हुन्छ किनकि उसले धेरै मेहनत गर्नु परेको हुँदैन, ऊ आनन्दले पल्टिएको मात्र हुन्छ भने महिला माथिबाट सक्रिय भएको हुने अनि क्लाइटोरिसलाई घर्षण भएको हुने, त्यही माथि महिलाले आफ्नो कन्ट्रोलमा गर्न पाएको हुनाले चाहिँ यो पोजिसनलाई महिलाहरूले रुचाएको पाइन्छ। यही नै थियो भिडियोको विषय, महिलाहरू समूहको क्रियाकलापमा माथि बसेर किन रुचाउँछन् भन्ने विषयमा चाहिँ यिनै नै कारणले गर्दाखेरि चाहिँ महिलाहरूले रुचाएको पाइन्छ। भिडियोमा बताउनु पर्ने कुराहरू मैले बताए जस्तो लाग्छ। केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आउँला। अर्को भिडियो चाहिँ कुन विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेखिदिनु होला। कामुक लेखक लैलै र ममता डट लैलै युट्युब च्यानलबाट चाहिँ मैले अब एक दिन बिराउँदै भिडियो लिएर आउँछु। एक दिन कामुक लेखकबाट ल्याउँछु, एक दिन ममता डट लैलैबाट लिएर आउँछु, किनकि थुप्रै प्रश्नहरू सोध्नु भएको छ। अनि मैले केही कारणले गर्दाखेरि चाहिँ यो मेरो बितेको एक महिना चाहिँ मैले भिडियो राख्नै पाइनँ, दुई तिनवटा भिडियो मात्र राख्न पाएँ। त्यसैले यो पटक यो महिनाभरि चाहिँ मैले सर र तपाईँहरूले सोधेका प्रश्नको सबैको जवाफ दिने कोसिस गर्नेछु। त्यसैले गर्दा मैले रेगुलर भिडियो बनाउने एकदमै कोसिस गर्नेछु सम्भव भएसम्म। सबैले साथ सपोर्ट दिनुहोला। मैले बनाएर राख्ने भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि जानकारी दिनुहोला। डिस्क्रिप्सनमा अरू च्यानल छन्, तिनी पनि हेर्नुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल लैलै बिदा हुन्छु। हस्त,